नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल चैत्र 24 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर आज पनि तपाईहरुको माझ म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, भगवान बुद्धका अष्टमहाविजय 8 प्रकारका महान विजयहरूलाई देशना गर्ने क्रममा हिजो वशवर्ती देव मारले भगवान बुद्धलाई महाविनिष्क्रमण गर्दै गर्दाखेरि सकिन्छ कि भनेर डर, सकिन्छ कि भनेर लोभ देखाएर फर्काउन खोजेको थियो। तर भगवान शास्ताले त्यस्ता लोभ, त्यस्ता डरहरूलाई पन्छाएर भगवान बुद्ध सिद्धार्थ कुमारले महाविनिष्क्रमण गर्नुभयो। वशवर्ती देवराज देवपुत्र मार देवपुत्र परास्तै भए, उनको प्रयास निष्फल भयो। कुचेष्टा गरेको थियो त उसको कुचेष्टा सफल भएन। तर चेतावनी चाहिँ दिएर गएको थियो वशवर्ती देव मार देवले, याद गरेस् हैन, काम वितर्क, हिंसा वितर्क, अव्यापात वितर्क मनमा उत्पन्न भयो भने मैले गर्न जानेको छु भनेर त्यो मारदेवले भगवान बुद्धको पछि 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 लागेर भगवान बुद्धको दोषहरू खोज्दै हिँडेको थियो, तर भेटाउन सकेन। किन सकेन? छँदै नभएको चिज कसरी भेटाउँछ? भएको भए पो भेटाउँछ त, छँदै छैन। त यसरी भगवान बुद्धले मारलाई परास्त गर्दै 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 6 वर्षसम्म दुष्करचर्या उहाँले सम्पन्न गर्नुभएको थियो। 6 वर्षसम्म। अब यो 6 वर्षको अन्तरालमा भगवान बुद्धले के के कसो कसो गरे भन्ने त बुद्ध जीवनीमा आइहाल्छ, तपाईहरूले सुन्नु पनि भइसकेको छ। र मार विजय कथामा त्यो 6 वर्षमा के के गरे भन्ने कुराहरू आउँदैनन्। मारसँग विजय प्राप्त गरेको विषयलाई मात्रै मुख्य मानेर देशना गरिन्छ। अब भगवान बुद्ध तपाईँको चाहिँ 6 वर्षसम्म दुष्करचर्या गरेर अन्तिम अन्तिम समयमा सेनानी गाउँकी सुजाता उपासिकाबाट हैन खीर भोजन पनि प्राप्त गरे, खीर भोजन पनि प्राप्त गरे। त खीर भोजन प्राप्त गरिसकेपछि भगवान बुद्धले एउटा अधिष्ठान गर्नुभयो। आफूले आफूलाई परीक्षा गरी हेर्ने हैन, उहाँले विचार गर्नुभयो र नरेन्द्रा नदीमा गएर तपाईको चाहिँ विशेषतः त्यो नरेञ्जना नदी भनेको चाहिँ बोधिसत्वहरूले स्नान गर्ने नदी हो। बुद्धहरू बुद्धत्व प्राप्त गर्नको निमित्त बोधिसत्वको रूपमा रहिरहँदाखेरि त्यही नदीमा आएर स्नान गर्न आउनुहुन्थ्यो। त यसरी तपाईको चाहिँ सिद्धार्थ कुमार भगवान बुद्ध क्षीरपात्र लिएर आसनबाट उठेर वर वृक्ष परिक्रमा गरेर वृक्षमा बसिरहनु भएको थियो, वर वृक्षमा बसिरहनु भएको थियो भनिन्छ। त्यति बेला नरेञ्जना नामक नदीतिर प्रस्थान पनि गर्नुभयो, जुन नदीमा बोधिसत्वहरूले स्नान गर्नुहुन्छ, हैन। त स्नान पनि गरे, हैन, खीर पनि भोजन गरे, हैन। उहाँले त्यो खीर भोजन गर्दाखेरि 49 गाँस पारेर खीर भोजन गरेको पनि भनिन्छ। त खीर भोजन गरिसकेपछि भगवान बुद्धले एउटा कस्तो अधिष्ठान गर्नुभयो भने त्यो खीर पात्रलाई त्यो निरञ्जना नदीमा बगाउने उहाँले विचार गर्नुभयो। त त्यो खीर पात्र नदीमा बगाउँदै गर्दाखेरि कस्तो अधिष्ठान गर्नुभयो त भन्दाखेरि, मैले आज बुद्धत्व ज्ञान लाभ गर्ने हो भने, बुद्धत्व प्राप्त गर्ने हो भने चाहिँ यो जुन खीर पात्र छ यो नदीमा, निरञ्जना नदीमा बगाउँदै गर्दाखेरि यो उल्टो दिशातिर, उल्टो दिशाबाट बगोस्। यानि कि तपाईँको पानीमा बगाउँदाखेरि त तलतिर बगेर जानुपर्छ नि त। तर भगवान बुद्धले के अधिष्ठान गर्नुभयो भने आज मैले बुद्धत्व ज्ञान लाभ गर्ने हो भने यो पात्र उल्टो दिशातिर बगेर जाओस् भनेको माथितिर बगेर जाओस् भनेर उहाँले अधिष्ठान गर्नुभयो, हैन। त एउटा आफूलाई आफूले त्यो परीक्षा गरेको, निरीक्षण गरेको, हैन, आफूले आफूले जाँचेको त्यो पात्र पनि फेरि साधारण पात्र थिएन, तपाईँको सुवर्ण पात्र भनेछ, तपाईँको सुनको पात्र। त उहाँले यसरी चाहिँ त्यो नदीमा चाहिँ अधिष्ठान गरेर फ्याँकिदिनु भयो, बगाइदिनु भयो भन्ने अर्थ हो। बगाइदिइसकेपछि साँच्चैकै उहाँले अधिष्ठान गरे जस्तै गरेर त्यो पात्र त तपाईँको पानीसँगै तलतिर बगेर जानुपर्ने, उल्टो दिशातिर बगेर जाओस् भन्ने उहाँको अधिष्ठान अनुसार त्यो पात्र त सुरुरुरुरु माथितिर बगेर गयो। त माथितिर बगेर गइसकेपछि एउटा भुमरी जस्तो ठाउँमा परेर त्यो पात्र तपाईँको चाहिँ त्यो भुमरीबाट पानीभित्र डुबेर तपाईँको चाहिँ पहिलाका तीनजना बुद्धहरूले त्यसरी नै पात्र खसालिसकेका थिए अधिष्ठान गरेर। जुन पात्र त्यसरी अधिष्ठान गरेर खसालिएको थियो पहिलाका बुद्धहरूले, ती पात्रहरू खसेर नाग भवनमा, यानि कि नाग भुवनमा, नागलोकमा खस्न गएको थियो। तीनवटा पात्र एकमा अर्को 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 तीनवटा पात्रहरू चाहिँ हैन तपाईँको चाहिँ लहरै बसिसकेको थियो। अब भगवान बुद्ध, गौतम बुद्ध, सिद्धार्थ कुमारले पनि त्यसरी अधिष्ठान गरेर पठाएको त्यो पात्र पनि तपाईँको त्यो भुमरीबाट डुबेर गएर नागलोकमा तपाईँको त्यो तीनवटा पात्रमा खप्तिन पुग्यो। त्यसरी उहाँको चाहिँ तपाईँको अधिष्ठान त्यहाँबाट सफल भयो। भद्रकल्पमा गौतम बुद्धभन्दा पहिला तीनजना बुद्धहरू उत्पन्न भइसक्यो। भद्रकल्प एउटामा मात्रै है, हैन। तपाईँको चाहिँ ककुछन्द, कोणागमन, काश्यप भनेर तीनजना बुद्धहरूले पनि आफूहरू यो दिनमा बुद्ध हुने भए यो पात्र उल्टो दिशातिर बगेर जाओस् भनेर पहिलाका बुद्धहरूले पनि चाहिँ त्यसरी नै अधिष्ठान गरेर पात्र त्यो भद्रकल्पका पहिलाका बुद्धहरूले पनि त्यसरी नै अधिष्ठान गरेर चाहिँ पात्र बगाउनु भएको थियो। ती पात्रहरू चाहिँ तपाईँको त्यो नाग लोकमा त्यसरी खप्तिन पुगेको थियो। एउटा माथि अर्को, अर्को माथि अर्को, अर्को माथि अर्को गरेर अब कतिवटा भयो त गौतम बुद्ध सहित त्यहाँ चाहिँ नागलोकमा बुद्धहरू बगाएको त्यो पात्र, चारवटा पात्र त्यो नागलोकमा खप्तिन पुगेको थियो। अब त्यो कसरी तपाईँको चाहिँ बग्यो त भन्दाखेरि भगवान बुद्धहरूले त्यसरी अधिष्ठान गरेर त्यो नदीमा, निरञ्जना नदीमा त्यसरी तपाईँको पात्र बगाउँदाखेरि त्यो पात्र शिरमा राखेर होइन तपाईँको नागलोकमा लानको निमित्त, गौरवका साथ लानको निमित्त तपाईँको काल नागराजले त चाहिँ थापेर लान्छ अरे। अहिले पनि जीवित छैन त्यो काल नागराज। तपाईँको अर्को एकजना मैत्रेय बुद्धको यो पात्र थापेर लिनको निमित्त अहिलेसम्म पनि त्यो निरञ्जना नदीको नागलोकमै छ अरे त्यो नागदेवराज। त्यसरी भनिन्छ तपाईँको अट्ठकथाचार्यहरूले, अट्ठकथाचार्य त्यसरी भनिन्छ। त त्यसपछि तपाईँको चाहिँ भगवान बुद्धलाई चाहिँ अब आफूले अधिष्ठान गरे जस्तै पात्र विपरीत दिशामा बगेर एउटा भुमरीमा खसेर नागलोकमा खप्तिन पुगिसकेपछि भगवान बुद्धले मनमा चाहिँ बडा सन्तुष्टिको श्वास फेरे, हो मैले जसरी अधिष्ठान गरेँ त्यो अधिष्ठान परिपूर्ण भयो, परिपूर्ण भयो, आज म बुद्ध बन्ने भएँ भनेर मनमा एकदम हौसलित भएर एउटा मनमा एउटा एकदमै सन्तोष मानेर एउटा भद्रशाल नामक वनमा दिनभरि ध्यानमा मग्न भएर बस्नुभएको थियो। त त्यहाँ चाहिँ तपाईँको ध्यान बस्दै गर्दाखेरि एकजना सोथिय ब्राह्मणसँगको भेट भएको थियो। तपाईँको चाहिँ त्यो जङ्गलमा बसेर ध्यान बसेर बोधिवृक्षतिर जाँदै गर्दाखेरि बीच बाटोमा एउटा सोथिय भन्ने ब्राह्मणलाई भेट्नुभयो भगवान बुद्धले। अनि त्यो सोथिय ब्राह्मण भनेको त घाँसिया, घाँस काट्ने एउटा ब्राह्मण भेट्नुभयो होइन। त त्यो बोधि वृक्षमा तपाईँको चाहिँ त्यसरी सोथिय ब्राह्मणले भेटिसकेपछि त्यो सोथिय ब्राह्मणले के सोचे त भन्दाखेरि यो त महायोगी जस्तो छ, ध्यान बस्नुको लागि नै त यो जङ्गलमा धाइरहेको होला, अब घाँस काटेर आएको, अब जङ्गलमा त के आसन हुन्छ र होइन, के पनि आसन पनि हुँदैन। त्यसपछि घाँसियाले, सोथिय ब्राह्मण त्यो घाँसियाले के सोचे त भन्दाखेरि यो महायोगीलाई होइन 8 मुठा जति घाँस दान गर्नु पर्ला ताकि ध्यान बस्दाखेरि उसलाई सजिलो होस् भनेर तपाईँको त्यो घाँसियाले, सोथिय ब्राह्मणले भगवान बुद्धलाई तपाईँको प्रसन्न चित्त राखेर 8 मुठा घाँस दान गर्नुभयो। त बोधिसत्व अब सिद्धार्थ कुमार भगवान बुद्धले पनि सोथिय ब्राह्मणले जुन श्रद्धा आस्था गौरवपूर्वक घाँस दान गर्नुभयो नि त, त्यो घाँसलाई पनि स्वीकार्नुभयो हैन। त्यसपछि भगवान बुद्धले के सोच्नुभयो त भन्दाखेरि यो 8 मुठा घाँसलाई अब मैले आसन बनाएर यसमाथि ध्यानासन बसेर ध्यान बस्नु पर्यो। यो 8 मुठा घाँस माने यो अष्टलोक धर्म, यो संसारमा अष्टलोक धर्महरू छन्, दुःख सुख, लाभ अलाभ, यश अयश, निन्दा प्रशंसा, यस्ता विषयहरूमाथि विजय प्राप्त गर्न सकियो भने यो संसारिक विषयवस्तुबाट अलग्ग भएर जान सक्छ। यो अष्टलोक धर्ममा बाँधिएर बसेसम्म यो लोकमा नै हामी बन्धनमा परिराख्छौँ। त्यसलाई यी अष्टलोक धर्महरूलाई नै ठानेर 8वटा मुठा घाँसलाई तल राखी चाहिँ त्यसमा माटी बसेपछि अष्टलोक धर्मलाई चाहिँ दमन गरेको जस्तो गरेर भाव लिएर भगवान बुद्धले त्यसपछि भगवान बुद्ध तपाईँको चाहिँ सोथिय ब्राह्मणको तृण दान यानि कि घाँस दान, घाँसका मुठाहरू दान गएर उहाँले चाहिँ बोधि वृक्ष मुनि त्यो काँसलाई लिएर गएर उहाँले चाहिँ बोधि वृक्ष मुनि तपाईँले चाहिँ यो पूर्व दिशातिर हैन मुख पारेर आसनको त्यो ऊ छ तपाईँको चाहिँ कता दिशातिर भन्ने कुरा, पूर्व दिशातिर तपाईँको आसन पारेर भगवान बुद्धले त्यो सोथिय ब्राह्मणले जुन 8 मुठ्ठा काँस दान गर्नुभयो त्यो बोधिवृक्ष मुनि त्यो आसन लगाएर पूर्व दिशा मुख पारेर चट्ट उहाँले चाहिँ आसन लगाउनु भयो। र एकछिन उहाँले त्यो आसनमा बसेर अब ध्यान बस्नु पर्यो। बोधिवृक्ष मुनि ठ्याक्क अडेस लगाएर उहाँले चाहिँ अब एकछिन त होइन लामो श्वास भरेर उहाँले चाहिँ अब अधिष्ठान गर्नुभयो। अब त अधिष्ठान बिना त अब कुनै पनि कार्य नगर्नु। मैले भर्खरै तपाईँको चाहिँ पात्र बगाएर आएँ नरेन्द्र नदीमा, अधिष्ठान गरेर सफल भयो। अब म यो ध्यान बस्दाखेरि पनि म अधिष्ठान गरेर ध्यान बस्छु हैन। त उहाँले अधिष्ठान गर्नुभयो के त भन्दाखेरि मेरो यो शरीर हाड मासु छाला जम्मै सुकेर गई हैन, तपाईँको चाहिँ के भन्दा भने कङ्काल मात्रै बाँकी रहे पनि चुनै चुन हैन, तपाईँको हाड मासु छाला जति छ यो शरीरको त्यो सबै यो अब चुनै चुन कङ्कालै कङ्काल हैन, धुलो पिठो भएर गए पनि बुद्धत्व प्राप्त नगरेसम्म अब यो आसनबाट म उठ्नेवाला छैन। बरु मरेरै जाओस् हैन, मेरो यो शरीर चुनै चुन भएर जाओस्, धुलो पिठो भएर जाओस्, हाड छाला मासु सबै सुकेर जाओस्, धुलै धुलो पिठो पिठो भएर जाओस्, अब बुद्धत्व प्राप्त बिना म यो आसनबाट उठ्ने छैन भनेर उहाँले चाहिँ ध्यानासनमा बस्नुभयो हैन। तपाईँको चाहिँ वज्रासन भनेर भनिन्छ, तपाईँको चाहिँ खुट्टाहरू पद्मासन पनि भनिन्छ हैन। कहिलेकाहीँ तपाईँहरूले चाहिँ बसेर वसपल तथागत भगवान शास्ताले ध्यान बस्न थाल्नुभयो। अब जेसुकै होस्, अब यो अन्तिम हो हैन यो पनि। अब वज्रासनमा कसेर बोधि वृक्ष मुनि भगवान बुद्धले चाहिँ ध्यान आसन लिइसकेपछि त बाबा नमुचिमार देवतालाई, त्यो पनि देवतै हो त, मार देवता हो, नमुचिमार देवता भन्छ त्यसलाई। लौ न भगवान बुद्ध त हाम्रो बन्धनबाट निस्किने भयो र अरूलाई पनि बन्धनबाट निकाल्ने भयो। यो चाहिँ सिद्धार्थ कुमारले बुद्धत्व प्राप्त गर्यो भने त बर्बाद हुन्छ, हाम्रो शासन बर्बाद हुन्छ भनेर नमुचिमारले ओहो गनगोर सेना तयार पारे। तपाईँको चाहिँ कति थियो त भन्दाखेरि 12 योजन त तपाईँको सेनाहरू तयार पारेको रे। भगवान बुद्धलाई चाहिँ तपाईँको त्यो ध्यान भङ्ग गरेर उसलाई परास्त गर्नुको निमित्त हैन। त्यसपछि तपाईँको चाहिँ अब सहस्र भनेको छ, सहस्र महार सेना लिएर नमुचिमार तपाईँको भगवान बुद्धलाई चाहिँ त्यो ध्यान भङ्ग गर्नलाई तपाईँको चाहिँ मार देवलोकबाट प्रस्थान गरेको। धरतीमा आएर यसलाई त यो आसनमा बस्नै दिन्न, यो आसनबाट उठाएर छोड्छु, कसरी यो आसनमा बस्ने उसको अधिकार भयो। ओहो बुद्धत्व प्राप्त गर्छु भनेर हिँडेको छ, ओहो हाम्रो बन्धनबाट मुक्त हुन खोजेको छ, यसलाई जानेको छु भनेर तपाईँको हात हतियार सैन्यहरू सब तपाईँको चाहिँ बोकेर नमुचिमार सेनाहरू आयो। नमुचिमार सेना आएर तपाईँको चाहिँ ठुलै प्रयास गरे त्यो भगवान बुद्धलाई चाहिँ तपाईँको विभिन्न विघ्न बाधाहरू दिएर तपाईँको चाहिँ त्यो भगवान बुद्धलाई आसनबाट उठाउनको निमित्त प्रयास गरे, सकेन। भगवान बुद्धको ध्यान साधनामा उनीहरूले कुनै विघ्न बाधा दिनै सकेन। तपाईँको चाहिँ सत्यको परिधि, पारमिताको परिधि हैन, तपाईँको चाहिँ ज्ञानको परिधि, ध्यानको परिधि थियो नि त। के जस्तो सुकै तपाईँको चाहिँ आगो पानी हावा हुरी आँधी बेरी जति सुकै पठाए पनि भगवान बुद्धलाई केही पनि हानि नोक्सानी भएन।
मारले त त्यसरी तपाईको भगवान बुद्धलाई उठाउनको निमित्त त घनघोर तपाईको चाहिँ मारहरूले त प्रयास गरेको हो नि त। विभिन्न आफूसँग अरू के के छ, अग्नि, ज्वाला, हावा, हुरी, आँधी, बेरी, तपाईको विभिन्न किसिमका डर लाग्दा साउन्डहरू हैन, अब के के छ तपाईको उनीहरूसँग शक्ति त भयङ्कर शक्ति छ नि, जुन शक्तिको अगाडि देवताहरू पनि तर्सित थिए। देवताहरू पनि तपाईको चाहिँ त्यो सेनाहरूसँग युद्ध गर्नु पनि सक्दैन, त्यस्तो सेना थियो उनीहरू। त्यसपछि त बाबा सकि नसकी उनीहरूले प्रयास गर्दाखेरि पनि सकेन नि त, सकेन। तपाईँको भगवान बुद्ध त शान्त दान्त भएर ध्यान बसिरहनु भएको थियो। सतिपट्ठान विपश्यना भावना भनिन्छ त्यसलाई, सतिपट्ठान विपश्यना भावना भनिन्छ तपाईँको। त्यसरी ध्यान बस्दै गर्दाखेरि त ज्ञान लाभ गर्लान् भनेर मार त नमुची मारले चाहिँ बोधिसत्वलाई चाहिँ ठुल्ठुलो स्वरले चाहिँ तपाईँको चाहिँ के भने त भन्दाखेरि, हे सिद्धार्थ हैन, यो आसनबाट उठ हैन, यो आसनबाट उठ, यो आसन तेरो होइन, तेरो अधिकारमा छैन हैन, यो आसनमा बस्ने तिमीलाई अधिकार कसले दियो, कुन हैसियतले तिमीले यो चाहिँ आसनमा बस्ने तिमीले हिम्मत गर्यौ भने जस्तो गरेर तपाईको चाहिँ यो मार सेनाले त भयङ्कर तपाईको चाहिँ चेतावनी दिन आएको नि, उठ कि उठ, उठ कि उठ। भगवान बुद्ध त वज्रासनमा बसेर मजाले ध्यान बसिरहनु भएको थियो। अब उनीहरूले बाहिरी रूपमा त धेरै प्रयास गरिसके होइन, तर सकेन नि भगवान बुद्धलाई उनीहरूले केही गर्न सकेन नि। नगरिसकेपछि अब उठ कि उठ भनेको कि उठ कि उठ, यो तेरो आसन होइन कि भनेर अब के मारले त अब कस्तो शब्द प्रयोग गर्छ, तेरो होइन यो आसन, यो आसनमा बस्ने तेरो अधिकार पनि छैन, त कसरी यो आसनमा बस्ने हिम्मत गरिस् ल भन् भनेर चाहिँ तपाईँको चाहिँ यो नमुची मारले त सेनाहरू, नमुची मार सेनाहरू पनिले प्रयास गर्दा पनि नभइसकेपछि त्यस्तो चेतावनी दिएको थियो। भगवान बुद्ध त आनन्द ध्यान बसिरहनु भएको थियो, कसैप्रति द्वेष पनि थिएन हैन। त्यो नमुची त्यो मार सेनागणले जतिसुकै दुःख दिन आए पनि उस भगवान बुद्धलाई त के भएको पनि होइन हैन। त्यसैले मलाई के भएकै छैन, के को त्यो अरूलाई किन प्रतिकार गरिरहने होइन, के गर्नुपर्छ भने भगवान बुद्ध शान्त दान्तले यसरी बसिरहनु भएको थियो। त मारले त उठ कि उठ, उठ कि उठ हैन, यो बोधि पलङ्ग बुद्धहरूले चाहिँ बोधि ज्ञान लाभ गर्नको निमित्त बस्न आउने पलङ्ग हो नि, त्यो स्थान हो नि त त्यो। त त्यसमै बसिसकेपछि त बुद्ध त ज्ञान लाभ गर्ने भयो। त्यो आसनमा बसिसकेपछि यो आसनमा बस्नको निमित्त तैँले कस्तो हैन तपाईँको चाहिँ पुण्य गरेर आएको थिइस् र हैन, कस्तो पारमिता पुरा गरेर आएको थिइस् र तैँले यो आसनमा बस्ने अधिकार पाइस् भनेर त बाबा मारले त भगवान बुद्धलाई उठ कि उठ भनेर तपाईँको चाहिँ एक किसिमले चाहिँ यो धम्की दिन आएको, चेतावनी दिन आएको जस्तै त हो नि त्यो त हैन। अनि भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि अब त भएन भा, यो त कराइरहेको छ यो त अब हैन। भगवान बुद्धले मैत्री करुणा राखेरै त्यो मारलाई चाहिँ उत्तर दिनुभयो, हे मार, यो बोधि पल्लङ्ग यो आसन मेरै आसन हो, यो आसनमा बस्ने मेरो अधिकार छ, यो आसनमा बस्नको निमित्त मैले पारमिता गुणधर्म सम्पादन गरेर आएको छु हैन। दान पारमितादेखि दश पारमितासम्म मैले पारमिता पुरा गरेर आएको छु हैन। त्यसैले यो आसन मेरो आसन हो, म यो आसनमा बस्ने अधिकार सम्पन्न व्यक्ति हुँ।
हैन, यो आसनमा बस्ने ममा अधिकार छ हे मार भनेर भने, किनकि मैले 10 पारमिता गुणधर्महरू पुरा गरेर आएको छु यो आसनमा बस्नको निमित्त। त्यसैले म अधिकार सम्पन्न व्यक्ति हो, म अधिकार सम्पन्न व्यक्ति हो। मैले यो आसनमा बस्नको निमित्त हैन पारमिता गुणधर्म सम्पादन गरेर आएको छु भनेपछि मारलाई त बडा रिस उठ्यो। त्यसले त बाबा तैँले भनेर हुन्छ, आफूले त के भन्छ भन्छ हैन। त्यो पारमिता गुणधर्म सम्पादन गरेर आएको छौ भनेर भनिरहँदाखेरि साक्षी को छ? साक्षी छ को? साक्षी देखाऊ, को छ साक्षी? तिमीले त जे भने भन्न सक्छौ भनेर मारदेवले चाहिँ भगवान बुद्धलाई चाहिँ त्यस्तरी तपाईँको चाहिँ प्रश्न गरेपछि त भगवान बुद्धले चाहिँ मैत्री करुणा राखेर मुसुक्क मुस्कुराएर के जवाफ दिए त भन्दाखेरि, मैले यो संसारमा असङ्ख्य कल्प यानि कि 4 असङ्ख्य 1 लाख कल्पसम्म दानादि 10 पारमिता हैन पुरा गरेर आएको छु। यही धरतीमाथि मैले चाहिँ पारमिता गुणधर्महरू सम्पादन गरेर आएँ। त्यसैले यही धरती मेरो साक्षी छ। मैले यही धरतीमाथि दानादि 10 पारमिता पूर्ण गरेको हो। 4 असङ्ख्य 1 लाख कल्पदेखि मैले पारमिता गुणधर्म सम्पादन गरेर आएको। अब तिमीलाई अर्को साक्षी को चाहियो? यही धरती मेरो साक्षी भयो, यही धरती मेरो साक्षी भयो हैन। अब न मेरो बाउपत्तिको लागि म साक्षी दिन सक्छु, न आमापत्तिको लागि साक्षी दिन सक्छु। 4 असङ्ख्य 1 लाख कल्पको साक्षी दिनु छ मैले। पारमिता गुणधर्म भनेको त बुद्धत्व ज्ञान लाभ गर्ने प्रज्ञाधिक बुद्धहरूले पनि त तपाईँको चाहिँ पारमिता गुणधर्म सम्पादन गर्दाखेरि 4 असङ्ख्य 1 लाख कल्प समय लाग्छ भनेपछि अब त्यत्रो समयको साक्षी न म बाउपत्तिको साक्षी दिन सक्छु, न आमापत्तिको त्यस्तो साक्षी दिन सक्छु। जम्मै पारमिता मैले यो चाहिँ तपाईँको चाहिँ धरतीमाथि होइन, धरती माताको हो तपाईँको छातीमा मैले चाहिँ पारमिता पुरा गरेको। त्यसैले यो धरती मण्डल बाहेक, धरती माता बाहेक मेरो अर्को कुनै साक्षी छैन हैन। त्यसैले तिमीलाई साँच्चैकै त्यो पारमिता पुरा गरेर आएको भन्ने साक्षी चाहिन्छ भने यही धरती मेरो साक्षी भयो भनेर हातले तपाईँको हातका औँलाहरूले तपाईँको चाहिँ धरतीमा छोएको के। भगवान बुद्ध त्यति बेला वज्रासनमा बसिरहनु भएको त्यो धरतीमा यसो छुँदाखेरि त बाबा यो महापृथ्वीले भगवान बुद्धको त्यो सत्य अधिष्ठानलाई चाहिँ आफूले चाहिँ सम्हाल्न नसकेर धरती नै हल्लिएको, धरती नै हल्लिएको हैन। अब भगवान बुद्धको अनन्त कालदेखि सञ्चित त्यो पारमिताको बलले, त्यो पारमिताको पुण्यको प्रभावले ठुलै आँधीबेरी आयो, भूकम्प आयो, तपाईँको चाहिँ घनघोर स्वर निकालेर पानीहरू हावाहरू तपाईँको आयो नि त। त्यहाँ भूकम्प पनि सही आइसकेपछि त त्यो नमुचिमार तपाईँको 12 योजनसम्म थियो रे तपाईँको चाहिँ नमुचिमार। भगवान बुद्धलाई प्रहार गर्न आएका, भगवान बुद्धको ध्यानलाई भङ्ग गर्न आएका, भगवान बुद्धलाई त्यो चाहिँ तपाईँको बोधि पलङ्गबाट उठाउन आएका ती चाहिँ नमुचिमार सेनागण भनेको 12 योजन थियो रे। त जब भगवान बुद्धले धरतीमा तपाईँको चाहिँ औँलाले छुनुभयो, धरती कम्पित भयो, आँधी बेर पानीहरू आयो, त्यस्ता त्यो के भन्छ नमुचिमार गण त तित्तर बित्तर भएर भाग्नु पर्यो, तित्तर बित्तर भएर भाग्नु पर्यो। तपाईँको चाहिँ पछाडि हेर्न पनि नपाउने गरी उनीहरू भाग्नु पर्यो। सारा तपाईँको भनिन्छ तपाईँको चाहिँ सूर्य अस्ताउनु अगाडि नै तपाईँको चाहिँ त्यो मारगणलाई चाहिँ भगवान बुद्धले परास्त गरिसक्नुभयो। मार नमुचिमार सेना गएर त भागा भाग भइसक्यो तपाईँ, हैन। त्यसैले बुद्धत्व ज्ञान लाभ गर्नु अगाडिको दिनमा पनि हामीले ध्यान बस्नुपर्छ। ए सारा मार गर्नुहरूलाई परास्त गरेको नि त त्यो तपाईँको सूर्य अस्ताउनुभन्दा अगाडि नै सारा नमुचिमार गर्नलाई बोधिसत्व भगवान बुद्धले त त्यति बेला चाहिँ परास्त पराजित गरिसक्नु भएको थियो। नगरोस् पनि के कसरी तपाईँको चाहिँ त्यस्तो भूकम्प आइसक्यो, तपाईँको चाहिँ तपाईँको पानी आँधी बेर त्यो सबलाई तपाईँको चाहिँ त्यो सागरको त्यो छालले बगाएर लगे जस्तो लगिसक्यो। अनि त भाग्नु परेन, तित्तर बित्तर भएर भागे नि त, तित्तर बित्तर भएर भागे। त्यसपछि तपाईँको चाहिँ अब त्यस्तो चाहिँ तपाईँको नमुचिमार सेनागण भनेको त असाध्यै डरलाग्दो हुन्छ। त्यो जतिको ठुलो सेना त यो त्रिलोकमा छँदै छैन, त्यस्तो सेना छ तपाईँको चाहिँ। त्यो सेनालाई चाहिँ अब देवताहरूले पनि परास्त गर्न सक्दैन। भगवान बुद्धको एउटा अधिष्ठानले मात्रै पनि परास्त भयो। त्यही भएर त मार विजय आसन तपाईँको त्यस्तो भगवान धेरै चल्छ नि त। अहिले यहाँ पनि भगवान त्यस्तै छ। त्यो भगवान राख्यो भने तपाईँको जीवनमा आएका जति पनि विघ्न बाधा भय अन्तराय दुःख कष्ट पीडा समस्या सब जित्न सक्छ। तपाईँले उहाँको गुणलाई स्मरण गरेर होइन, उहाँको धर्मको बाटोमा तपाईँ हिँड्नुहोस् होइन, सारा मारमाथि पनि विजय प्राप्त गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले त्यो चाहिँ मार विजय आसन होइन, भगवानको प्रतिमाहरू धेरै राख्छन् त, धेरै राख्छन्। त्यति बेला त तपाईँको भगवान बुद्धले मार सेना भएन त्यस्तो अब संसार त्रिलोककै सबभन्दा विशाल सेनालाई पनि भगवान बुद्धले भूमि स्पर्श गरेर मात्र पनि उहाँले चाहिँ पराजित गरेर पठाउनु भएको त्यस्तो होइन। त्यसपछि त मारगणहरू त सब बागा बाघ भइसकेपछि देवता ब्रह्मा जति पनि छन् नि उहाँहरूले त हो भगवान बुद्धलाई विजय घोषणा गरेर आकाशबाट पुष्पवृष्टि गर्नुभएको थियो होइन। खुसी भएर क्या देवताहरू खुसी भएर हर्षित भएर। अब किन भन्दाखेरि देवताहरू ब्रह्माहरू त भगवान बुद्धले बुद्धत्व प्राप्त गर्लान् र हामीले पनि त्यो ज्ञान लिएर हामीले पनि आफ्नो जीवन सफल बनाउला भनेर कुरेर बसेको हो नि त होइन। अब त्यो मार नमुचिमार सेनागणले त तपाईँको भगवान बुद्धलाई ठुलै हानि पुर्याउन आउनुभएको थियो, तर भगवान बुद्धले त परास्त गरेर पठाउनु भयो नि त। देवताहरू खुसी भएर तपाईँको पुष्पवृष्टि गरेर विजय घोषणा गरे, बाबा भगवान बुद्धको जय जयकार जय जयकार गरे। त अब चाहिँ भगवान बुद्धलाई कुनै विघ्न बाधा छैन। अब त देवता र ब्रह्मागणहरूले सुरक्षै सुरक्षा छ, अब सुरक्षै सुरक्षा छ तपाईँको चाहिँ, कुनै विघ्न बाधा नै छैन नि अब होइन। त्यसपछि भगवान बुद्धले चाहिँ तपाईँको चाहिँ ध्यान साधनामा लीन हुनुभयो। ध्यान साधनामा लीन हुँदाखेरि तपाईँको वैशाख पूर्णिमाको दिन थियो। त्यो वैशाख पूर्णिमाको तपाईँको पहिलो, अब तपाईँको रात्रिकालीन चाहिँ 3 याम हुन्छ, 3 प्रहर 3 याम होइन। अब पहिलो याममा त पुब्बे निवासानुसति ज्ञान उहाँले लाभ गरिलिनुभयो। पूर्वजन्मका कुराहरू सबै थाहा पाउने पहिलो याममा उहाँले प्राप्त गर्नुभयो। ध्यान बस्दा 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 पहिलो याम भनेको के हो त भन्दाखेरि साँझ सूर्य अस्ताइसकेपछि यानि कि 6 बजेपछि समग्र हामीले अहिले समयलाई उ गर्ने हो भने सूर्यास्त भइसकेपछिको समयकालदेखि 10 बजेसम्मको, 6 बजेदेखि 10 बजेसम्मको समयलाई प्रथम याम, पहिलो प्रहर भनेर भनिन्छ। त्यो पहिलो प्रहरसम्म ध्यान बस्दै गर्दाखेरि भगवान बुद्धले पुब्बे निवासानुसति यानि कि पूर्वानुस्मृति ज्ञान उहाँले लाभ गरी लिनुभयो, उहाँले लाभ गरी लिनुभयो।
त्यसपछि पनि भगवान बुद्धले ध्यानलाई चाहिँ निरन्तरता दिनुभयो, निरन्तरता दिनुभयो। अब बुद्धत्व ज्ञान त लाभ भएको छैन, तैपनि उहाँले निरन्तरता दिनुभयो, निरन्तरता दिनुभयो। त्यसरी नै दोस्रो याममा उहाँले च्युतिपत्ति ज्ञान पनि भनिन्छ, हैन, च्युतिपत्ति ज्ञान पनि भनिन्छ, हैन। यसलाई चाहिँ तपाईँको चाहिँ उत्पत्ति र विनाश कसरी च्युत हुन्छ, कसरी उत्पत्ति हुन्छ, हैन, त्यसरी ज्ञानलाई चाहिँ उहाँले देख्नुभयो। दिव्य चक्षु ज्ञान, दिव्य चक्षु ज्ञान, सबै चिजहरू देख्ने कि तपाईँ। त्यो दोस्रो याममा उहाँले प्राप्त गरिलिनुभयो। त्यसपछि पनि उहाँले ध्यान साधनालाई निरन्तरता दिँदै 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 अन्तिम यानमा उहाँले आश्रव क्षय ज्ञान भनेर भनिन्छ। अब तपाईँको चाहिँ यो प्रतीत्य समुत्पाद ज्ञान, कारण कार्य धर्म, हैन, यस्ता विभिन्न विशेष प्रकारका ज्ञान, आश्रव क्षय तपाईँको चाहिँ जुन कारणले गर्दाखेरि यो संसारिक बन्धनमा बाँधिनुपर्छ, संसारमा जन्म मरणको सिलसिलामा चलिरहनुपर्छ, त्यस्ता आश्रवहरूलाई क्षय, त्यसलाई तृष्णा क्षय भनेर भनिन्छ, हैन। त्यो ज्ञान पनि उहाँले तृतीय प्रहरमा उहाँले आश्रय क्षय ज्ञान लाभ गरिलिनुभयो, हैन। यसरी उहाँले चाहिँ प्रथम, द्वितीय, तृतीय यानमा त्यसरी चाहिँ तपाईँको चाहिँ ध्यान साधना, सतिपट्ठान विपश्यना, ध्यान भावना अभ्यास गर्दै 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 उहाँले चाहिँ प्रतीत्य समुत्पाद ज्ञानसम्म लाभ गरिलिसकेपछि उहाँले अन्ततः बोधि ज्ञान लाभ गरिलिनुभयो। बोधि ज्ञान भनेको चतुरार्य सत्य ज्ञान, बोधि ज्ञान प्राप्त गर्नुभयो। र तपाईँको पूर्वबाट तपाईँको सूर्य उडायो, पश्चिमका सारा अन्धकारलाई हटायो। त्यसरी नै उहाँले चाहिँ तपाईँको चाहिँ बोधि ज्ञान उत्पन्न गरेर हृदयमा बोधि ज्ञानको कारणले गर्दाखेरि हृदयमा भएका सारा अज्ञानताको अन्धकारलाई हटायो। अन्धकार भनेको नै बाँकी रहेन। यो जीवन के हो, जगत के हो, कारण के हो, कार्य के हो, उत्पत्ति के हो, विनाश के हो, हैन, यो नाम के हो, यो रूप के हो, यो उदय के हो, यो व्यय के हो, सारा चिज बुद्धत्व ज्ञान भनेको सर्वज्ञ ज्ञान, हैन, पूर्ण परिपूर्ण परिपूर्ण ज्ञान। उहाँले अन्ततः बुद्धत्व ज्ञान प्राप्त गर्नु भयो। बुद्धत्व ज्ञान लाभ गरी लिइसकेपछि अब सर्वज्ञ भन्नुभयो। अब यो थाहा छैन, त्यो थाहा छैन, यो ज्ञान छैन, त्यो ज्ञान छैन भन्ने नै छैन। पूर्ण रूपमा ज्ञानबाट परिपूर्ण परिपूर्ण भएर उहाँ आश्रव क्षय ज्ञान भएर तपाईँको निर्वाण धातुलाई अवबोध गरी लिनुभयो। भगवान बुद्धले निर्वाण धातुलाई अवबोध गरी लिनुभयो। जुन उद्देश्यको लागि वसपोल तथागत भगवान शास्ताले जुन महात्याग गर्नुभएको थियो, त्यो त्याग चाहिँ साकार भयो, परिपूर्ण भयो, परिपूर्ण भयो। सूर्यास्तको समयसम्ममा भगवान बुद्धले यानि कि सूर्योदयको शुभ बेलामा सर्वज्ञ ज्ञान प्रतिबोध गरी बुद्धत्व ज्ञानमा उहाँ पुग्नुभयो, हैन, सर्वज्ञ हुनुभयो। सम्मा सम्बुद्ध मत्तुलङ, हैन, यो संसारमा अब उहाँसँग तुलना गर्न योग्य कोही पनि छैन। उहाँ जतिको परिपूर्ण परिपूर्ण कोही पनि छैन। उहाँ जतिको चाहिँ श्रेष्ठ पनि त उत्तम कोही पनि छैन। अतुलनीय व्यक्ति हुनुभयो। सांसारिक बन्धनबाट मुक्त पनि हुनुभयो र उहाँ सम्यक सम्बुद्ध हुनुभएको कारणले गर्दाखेरि आफू मात्रै सांसारिक बन्धनबाट मुक्त भएको होइन कि सकल प्राणी मात्रहरूलाई पनि मुक्त गर्ने क्षमता युक्त भएको बुद्ध सम्यक सम्बुद्ध हुनुभएको थियो, हैन। सम्यक सम्बुद्धहरू भनेको कस्तो हुन्छ त भन्दाखेरि तपाईँको आफू पनि संसारिक बन्धनबाट मुक्त भएर जान सक्छ र अरूलाई पनि संसारिक बन्धनबाट मुक्त गर्न सक्छ। त्यस्तो ज्ञान बाँड्न सक्ने बुद्ध सम्यक सम्बुद्ध। त सिद्धार्थ कुमार तपाईको 6 वर्षको दुष्कर चर्यापछि वैशाख पूर्णिमाको बुधबार बारको हिसाबबाट अटकटाचार्यहरूले यो व्याख्या गरेको अनुसार बुद्धत्व ज्ञान लाभ गर्नुभएको बार चाहिँ बुधबार, त्यसैले बुधबार भनेको हो। बुद्ध हुनुभएको बार बुधबार, बुद्धत्व ज्ञान लाभ गर्नुभएको बार बुधबार। र बुधबार वैशाख पूर्णिमाको तिथिमा चाहिँ भगवान बुद्धले बोधि ज्ञान प्राप्त गरी बुद्धत्वमा पुग्नुभयो। यसरी भगवान बुद्धले आफ्नो जीवनमा आएका त्यस्ता मारगणलाई पनि परास्त गरेर सर्वज्ञ बुद्ध हुनुभएको थियो। यो भगवान बुद्धको तपाईको चाहिँ मार विजय भनेर चाहिँ तपाईको अष्टमहाविजयमा पहिलो विजय, मारलाई विजय प्राप्त गरेको। त्यसपछि त अब के, अब त बुद्धत्व नै ज्ञान लाभ गरिसकेपछि त्यो मारले त के, अब भगवान बुद्धलाई त के बाधा दिन सक्छ त? बोधिसत्व हुँदाखेरि त त्यस्तो तपाईको विघ्न बाधा दिन आउँदाखेरि त सकेन, बोधिसत्व हुँदाखेरि त दोष खोजेर खोज्न पाएन, अब छँदै नभएको चिज के खोज्छ हैन। अब बुद्धत्व ज्ञान लाभ गरिसकेपछि अब कसरी तपाईको चाहिँ उसले परास्त गर्न सक्छ, अब कसरी दोष खोज्न सक्छ? सक्दै सक्दैन। त्यसैले मार सदाको लागि अब परास्त भए, परास्त भए। ल उपासक उपासिकाहरू, यो भगवान बुद्धको मार विजयको कथा, यो नमुची सेना गण मार सेना गणलाई परास्त गर्नुभएको कथा हैन। बोधि पलङ्गमा बसेर तपाईको धरती मातालाई तपाईको साक्षी राखेर सारा मार गणहरूलाई तितर बितर पारेर परास्त गर्नुभएको कथा यहीँ टुङ्गिन्छ। आजको लागि यति नै। उपासक उपासिकाहरू सबैको जय होस्। तपाईहरूले पनि जिन्दगीमा आएका सारा मारहरूलाई परास्त गरेर सर्वज्ञ तथागत भगवान शास्ताले प्राप्त गर्नुभएको बोधि ज्ञान तपाईहरूले पनि लाभ गरेर जीवनलाई साकार बनाउन सकोस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु। आजको लागि यति नै। र अन्तमा एकचोटि तपाईलाई एउटा जानकारी गरौँ, हाम्रो यो देशना भइरहेको चाहिँ 6 वर्ष पुरा भएर 7 वर्ष टेकिसक्यो हैन। 6 वर्ष त हामीले चाहिँ फेसबुक लाइभ धर्म देशना सम्पन्न गरिसकेँ हैन। अस्ति चैत्रको 11 गते नै सम्पन्न भइसक्यो हैन। अहिले त हामी 7 वर्षमा रनिङ हैन, हामी त अगाडि बढिरहेका छौँ हैन। अब समयलाई मिलाएर हामीले 28 गतेको दिन शनिबार तपाईको चाहिँ हाम्रै त्रिबोधि विपश्यना ध्यान केन्द्र, हाम्रो ध्यान केन्द्र राम्रो ध्यान केन्द्र, त्रिबोधि ज्ञान केन्द्र, त्रिबोधि ध्यान केन्द्र हैन। त हाम्रै ध्यान केन्द्रमा हामीले चाहिँ यसपालि त्रिबोधि धम्म भेला 2082 भनेर यो अन्तिम, यो सालको अन्तिम अन्तिम कार्यक्रम हो हाम्रो। अब 28 गते भनेपछि दिनको हिसाबले पनि अन्तिम अन्तिम नै भइसकेको छ उपासक उपासिकाहरू है। त्यसैले यो सालको अन्तिम कार्यक्रमको रूपमा हाम्रो त्रिबोधि धम्म भेला 2082 को रूपमा फर्पिङ त्रिबोधि विपश्यना ध्यान केन्द्रमा हामीले भेला गर्न गइरहेका छौँ है। त्यो दिन हाम्रो चाहिँ विशेष दिन रहनेछ, हाम्रो लागि चाहिँ विशेष दिन। अब आउलान् देवताहरू पनि आउलान् त्यहाँ चाहिँ सायद हैन। अब हाम्रो नाङ्गो आँखाले त नदेख्ला, तर देवताहरूले पनि त्यस्ता धर्मको कार्यक्रममा चाहिँ सहभागी गर्छन्, हामीले पनि आह्वान पनि गर्छौँ हैन। यो परित्राण गर्दाखेरि, धर्म देशना गर्दाखेरि, धर्मको कार्यक्रम गर्दाखेरि आह्वान गर्नु मिल्छ कि समन्ता चक्रवालेषु, हे चक्रवालका सकल देवताहरू, समन्ता चक्रवालेषु अत्ता गतन्तु देवता सद्धम्मं हैन भनेर अब परित्त श्रवण काल हो, धम्म श्रवण काल हो भनेर पनि अब धर्म देशना श्रवण गर्ने बेला धम्म श्रवण काल हो भन्नु पर्यो। अब परित्राण पाठ गर्ने परित्त श्रवण काल हो हैन, परित्राण श्रवण गर्ने काल हो भनेर हामीले त देवताहरूलाई पनि आह्वान गर्न मिल्छ। अब एउटा चाहिँ भेला हामीले गर्न लागेका छौँ, त्यसमा हामीले चाहिँ विशेष हाम्रो बुद्ध पूजा, विशेष हाम्रो धर्मदेशना हैन, अब विशेष गरेर हामीले चाहिँ धर्मदेशना सुनिरहनुभएका उपासक उपासिकाहरूले चाहिँ त्यत्रो धर्मदेशना सुन्दै गर्दाखेरि प्राप्त गरेका ज्ञानहरूको अनुभवलाई साटासाट गर्ने, बाँड्ने एक आपसमा हैन त्यहाँ चाहिँ। र त्यसपछि हामीले चाहिँ तपाईँको चाहिँ ध्यान भावना पनि गर्छौँ हामी। ध्यान भावना गरेर हामीले चाहिँ अब गुम्बाहरू भ्रमण पनि गर्न सक्छ, समयअनुसार गुम्बा भ्रमण पनि गरौँला। त्यसपछि हाम्रो विशेष आकर्षण भनेको अहिले चाहिँ हामी चाहिँ यो असुर गुफामा हामी भ्रमण गर्छौँ हैन। तपाईँको जहाँ पद्मसम्भवले चाहिँ असुरहरूलाई विजय प्राप्त गर्नुभएको थियो नि त हैन, त्यहाँ चाहिँ असुरहरू आएर तपाईँको चाहिँ भगवान बुद्धलाई चाहिँ त्यो नमुचिमार सेना गर्नेले चाहिँ तपाईँको विघ्न बाधाहरू दाल्न आएको जस्तो यो चाहिँ पद्मसम्भवलाई पनि त तपाईँको विघ्न बाधा दिन आएको हो नि त असुरहरूले। ती असुरहरूलाई परास्त गरेको ठाउँ असुर गुफा भनेको चाहिँ। त्यहाँ तपाईँको चाहिँ जाने, त्यहाँ गएर ध्यान बस्नेहरू चाहिँ तपाईँको जीवनमा आएका विघ्न बाधाहरूलाई हटाउन सक्छ, त्यहाँ गएर ध्यान बसेर आयो भनेर तपाईँको विदेशबाट संसारबाट तपाईँको चाहिँ विदेशीहरू आएर कसरी कसरी थाहा पाएर के के हेरेर आउँछ उनीहरूले, तपाईँको असुर गुफामा आएर ध्यान बस्न आइरहेको हुन्छ, उनीहरू आउँछ नै त्यहाँ। संसारको त्यसरी तपाईँको अलिकति यो चाहिँ यो इनर पिस हैन, तपाईँ आन्तरिक शान्तिको लागि, तपाईँको चाहिँ यो आत्मा शान्तिको लागि मान्छेहरूलाई चाहिँ त्यो अलिकति पिसफुल हैन लाइफ खोज्ने मान्छेहरूले यो मेडिटेसन, यो ध्यान भावनामा अलिकति दिलचस्पी राख्नेहरूले त त्यो आउँछ त्यहाँ त। नेपालमा आउनेहरूले तपाईँको लुम्बिनीमा जान्छ, त्यसपछि तपाईँको चाहिँ फर्पिङमा आउँछ, ध्यान बस्छ जान्छ। अनि त्यहाँ गुम्बाहरू हुन्छन्, गुम्बामा कति बसेर जान्छ। तपाईँ फर्पिङमा हुनुभयो भने विदेशीहरू त कति हुन्छ हुन्छ त्यहाँ, गुम्बामै बस्छन् उनीहरू। गुम्बामै बसेर उनीहरू चाहिँ फ्री मेडिटेसन भनेर उनीहरूले फ्री रिट्रिट भन्छ उनीहरूले चाहिँ। अब ध्यान बस्न मन लाग्यो ध्यान बस्छ, नभए त्यहाँ फर्पिङमा चाहिँ घुम्छ हैन। अनि त्यहाँ चाहिँ विभिन्न ठाउँमा घुमेर त्यहाँ चाहिँ साधना गर्छ, पूजा गर्छ, त्यस्तो त्यस्तो क्या फ्री रिट्रिट भनेर चाहिँ समयअनुसार उनीहरू बिहारमा चाहिँ फर्किनु चाहिँ पर्छ हैन। त्यसरी त्यहाँ आउँछ नि त गुम्बाहरू। तपाईँ हामी अब शनिबार पनि सायद हुन पनि सक्ला, विदेशीहरू पनि आएको हुन सक्ला। त्यहाँ गएर त्यहाँ चाहिँ भगवान पाउ पनि राखेको छ, त्यसमा चाहिँ बत्ती सत्ती बालेर ज्ञानको ज्योति बालेर भगवान बुद्धले टेक्नुभएका मार्गमा हामी पनि अब पाइला चाल्न सकौँ भनेर तपाईँको त्यहाँ बसेर शील ग्रहण गर्ने हैन। शील ग्रहण गरेर तपाईँको चाहिँ यो भगवान बुद्धको पाउलाई पछ्याउँदै आएको हो नि त यो पद्मसम्भवले पनि त हैन। उहाँलाई त सेकेन्ड बुद्धको रूपमा लिइन्छ। भगवान बुद्धको पाइला पछ्याउँदै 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 भनेकै भगवान बुद्धको धर्मलाई अभ्यास गर्दै गर्दै भनेको हो, त्यो पाइला पछ्याउँदै भनेको चाहिँ हैन। त्यसैले चाहिँ पद्मसम्भवले पनि भगवान बुद्धको पाइला पछ्याउँदै तपाईँको फर्पिङको त्यो गुफामा ध्यान बस्दै गर्दाखेरि असुरहरूले चाहिँ विघ्न बाधा डाल्न आउँदाखेरि असुरहरूलाई परास्त गर्नुभएको थियो नि त तपाईँको चाहिँ। त्यस्तो ठाउँ हो त्यो हैन। त्यहाँ पनि हामी जान्छौँ, अलिकति हाइकिङ गर्नुपर्छ, वज्रयोगिनीबाट अलिकति माथि जानुपर्छ। तपाईँहरूले वज्रयोगिनी पनि अब त्यो पनि अब वज्रयोगिनीलाई त एक किसिमले चाहिँ अब त्यो वज्रयानतिर अलिकति पर्दाखेरि ऊ भएको हो, हुन त अब त्यसलाई पनि बोधिसत्वको रूपमा लिइन्छ हैन। अब त्यहाँबाट चाहिँ हामी अलिकति हाइकिङ गरेर अलिकति जाँदाखेरि त पुगिहाल्छ। अनि त्यहाँबाट हामीले पनि अलिकति यसो हैन ध्यान साधना पनि गरौँला, के के गर्नुपर्छ मिल्ने समयअनुसार चाहिँ हामी गरौँला भनेर कार्यक्रम बनाएका छौँ हैन। बिहान हामीले चाहिँ यो अब जावला खेल लगन खेल बटुको भैरवमा हामीले गाडीको व्यवस्था गर्ने, अनि काठमाडौँको लागि चाहिँ यो महाकाल मन्दिरमा चाहिँ हामीले चाहिँ अस्ति जस्तै हामीले चाहिँ गाडीको व्यवस्था गर्ने। अब मान्छेहरू कतिको उपस्थित हुन्छ त्यो अनुसार गाडी व्यवस्था गरौँला हैन। अनि अब सिद्धिमङ्गल बुद्ध विहारबाट हाम्रो छँदैछ। यसपालि हाम्रो भन्डेको पुरानो एउटा गुठी छ तपाईँको चाहिँ, गुठी भनेर तपाईँ हाम्रो जस्तो गुठी होइन, धार्मिक गुठी भनेर चाहिँ नियात्रा परित्राण गुठी भन्ने छ हाम्रो। भन्दैले धेरै अगाडिदेखि त्यो सञ्चालन गर्दै महिना महिनामा त्यो चाहिँ यो एक किसिमले चाहिँ धार्मिक आयोजना गर्ने, त्यो पनि सहभागी हुँदैछ यसपालि चाहिँ हैन। उहाँहरूकै 50-60 जना हुन्छ, थुप्रै हुन्छन् हुनुहुन्छ हैन। त्यसपछि हाम्रो यो जावला खेलमा हाम्रो चाहिँ कपिलजी हाम्रो हुनुहुन्छ, उहाँको पनि योगा सिकाउने उहाँहरूले पनि सबै एकचोटि उहाँहरू पनि उपस्थित हुने, उहाँहरूले चाहिँ जानकारी गर्नुभएको छ। सम्भवतः ज्याउलखेलबाट पनि एउटा गाडी चाहिँ उहाँहरूलाई छुट्टै राख्नु पर्ला, उहाँको पनि 30-40 जना छ भन्ने सुनेको छु होइन। हिजो कन्ट्याक्ट त गर्नुभयो, सबैले भनिदिएको त्यो कार्यक्रममा सहभागी जनाउने इच्छा हामी यहीँबाट होइन, योगाबाटै हामी आउँछौँ। बिहानको योगा हुन्छ त्यहाँ, अनि बिहान योगा सकिने बित्तिकै 7 बजे जतिमा ठ्याक्कै सकिन्छ। हाम्रो 6:30 6:45मा योगा सकिन्छ। त्यसपछि अलिकति चियापान गरेर त्यसपछि त अब हाम्रो चियापान त 8 बजे ठ्याक्कै हुन्छ, त्यहीँ आउनुहोस् भनेको 7 बजे हामी यहाँबाट आउँदाखेरि ठिक हुन्छ भनेर हिजो कुरा त मिलिसक्यो। उहाँहरूले पनि त्यसरी चाहिँ उ गर्नुभएको छ होइन। र हाम्रो चाहिँ त्रिबोधि सदस्यहरूको पनि थुप्रै अस्ति जस्तै नामहरू पनि सबैले प्राय जस्तो नामहरू पठाइसक्नु भएको छ होइन। मैले नाम पनि टिपिराखेको छु होइन। तपाईँहरूले पनि अब आज मङ्गलबार भइसक्यो, नामहरू पठाउनु होला होइन। प्राय सबै उपासक उपासिकालाई फटाफट पठाइरहनु भएको छ, भन्तेले चाहिँ नोट गरिराखेको छु नामहरू पनि होइन, अनि ताकि त्यहाँ चाहिँ व्यवस्थापन गर्न सकोस्। र हाम्रै ध्यान केन्द्र होइन, हामीले चाहिँ अब जति व्यवस्थापन भएको छ अहिले त अस्ति ध्यान दिवसको दिनभन्दा पनि थुप्रै हामीले व्यवस्थाहरू मिलाइसकेको छौँ, अलिकति धेरै अलिकति गरिसके, तपाईँहरूले त्यहाँ जानुभएपछि तपाईँहरूले देख्नुहुने नै छ होइन। अब हाम्रो त हल पनि तयार भइसकेको छ, त्यहाँ पार्केट सार्केट कलर सलर बत्ती सत्ती होइन, अब जति सघाउनु पर्ने चिज हो हल एउटा त पुरा तयार भइसक्यो। र अन्यत्रमा चाहिँ अलिअलि त बाँकी छ, छन त नभएको चाहिँ होइन, र बाहिर पनि अलिकति बाँकी नै छ। अब तापनि अब हामीलाई चाहिँ त्यहाँ चाहिँ व्यवस्था चाहिँ अब मिल्छ, सबै मिलिसकेको छ। त्यसैले तपाईँहरू चाहिँ निर्धक्क भएर, खुसी भएर, प्रसन्न भएर साथीभाइ, इष्ट मित्र, ज्ञाति बन्धु सबैलाई चाहिँ तपाईँले चाहिँ यो चाहिँ हाम्रो चाहिँ 6 वर्ष धर्मदेशना पनि सकिएको उपलक्ष्यमा यो चाहिँ त्रिबोधि धम्म भेला होइन, त्रिबोधि विपश्यना ध्यान केन्द्रमा जुन ध्यान केन्द्र हाम्रै साथ सहयोगले निर्माण भइरहेको त्यो ध्यान केन्द्रको पनि अवलोकन गरौँ होइन, आफ्नै ध्यान केन्द्रमा बसेर कार्यक्रम गरौँ होइन। र पछि हामीले अब ध्यान शिविर पनि सञ्चालन गर्न सक्ने भइसके होइन। त्यसैले दुई तल्ला हाम्रो पुरा फिनिसिङ भइसकेको जस्तै भएको हुनाले चाहिँ अब पछि त हामीले चाहिँ अब ध्यान शिविर पनि सञ्चालन गर्ने भएको हुनाले तपाईँहरूले चाहिँ ठाउँको लागि पनि हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। त्यसैले चाहिँ तपाईँहरू सबै श्रद्धा आस्था गौरवपूर्वक सहभागी भएर यो पुण्य कार्यमा ऐक्यबद्धता दिनुहोला, साथी भाव भइदिनु हुन पनि सबैमा अनुरोध गर्दै अब चाहिँ पुण्यानुमोदन गरौँ है त। तपाईँहरूको नामहरू चाहिँ अवश्य पनि पठाउनु होला है। तपाईँको चाहिँ मैले फेसबुकमा पनि तपाईँको एउटा फोटो चाहिँ त्यो नोटिफिकेसन होइन, तपाईँको चाहिँ एउटा सूचना होइन प्रकाशन गरेको छु। त्यसमा पनि विभिन्न नम्बरहरू पनि छन् होइन, भन्तेलाई कन्ट्याक्ट गरे पनि भयो। यसरी चाहिँ सम्पर्क गरेर तपाईँहरूले चाहिँ सहभागी भएर पुण्य सञ्चय गर्नको लागि विनम्र अनुरोध गर्दै अब चाहिँ पुण्यानुमोदन यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनिता लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ सबैका विजयजन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च अम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु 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 साधु। भवतु सब्ब मङ्गलं। र यो कार्यक्रमको लागि केही उपासक उपासिकाहरूले चाहिँ विशेषतः श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ छुट्टै होइन, आफूहरू सहभागी हुन नसके पनि श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ होइन। उहाँहरूलाई त धेरै धेरै साधुवाद छ। अब कसैले चाहिँ तपाईँको आर्थिक रूपमा, कसैले चाहिँ यो कार्यक्रमको लागि पानी दान गर्ने भनेर चाहिँ श्रद्धा दान व्यक्त गर्नेहरू पनि छन् होइन। विभिन्न आर्थिक दान गर्ने, कुनै व्यवस्था चाहिन्छ भने भन्नुहोला भन्ने, हाम्रो कार्यक्रम त भव्य सभ्य गर्नुपर्छ भनेर हाटेमालो गर्न आउने उपासक उपासिकाहरू थुप्रै छन्, उहाँहरूलाई पनि तपाईँहरूको चाहिँ साथ सहयोग होइन को लागि चाहिँ धेरै धेरै साधुवाद छ है। आजको लागि चाहिँ यति नै। भवतु सर्वमङ्गलम।